काठमाडौँ क्षेत्र नम्बर 4बाट लगातार चुनाव जितेर 3 पटक सांसद र 1 पटक मन्त्री भएका नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा यसपटक सर्लाही ओर्लिएका छन्। उनले सर्लाही क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गराएका छन्। नेपाली काङ्ग्रेसले यसअघि गगनले जित्दै आएको क्षेत्रमा नयाँ अनुहारको रूपमा सचिल तिमल्सिनालाई उठाएको छ। उनले गगनसँग लगातार चुनाव हारेका एमाले नेता राजन भट्टराईसँग प्रतिस्पर्धा गर्दैछन्। नेपाली कम्युनिस्ट पार्टीबाट पनि युवाको रूपमा इन्द्र भूषाल उम्मेद्वार रहेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवाकै रूपमा पुकार बम रहेका छन्। राजन भट्टराई बाहेक यो पटक सबै नयाँ उम्मेद्वार रहेका छन्। सबै पार्टीले नयाँ उम्मेद्वार र युवालाई अगाडि सार्दा काठमाडौं- ४ को चुनावी प्रतिस्पर्धा विशेष महत्त्वका साथ हेरिएको छ। स्थानीय मतदाताका अनुसार यसपटक चुनावभन्दा बढी निराशा हाबी छ। काङ्ग्रेसभित्रै 6वटा प्यानल देखिनु, गगन थापा सर्लाही पुग्नु र नयाँ अनुहारबारे स्पष्ट जानकारी नहुनुले मतदाता अझै अन्यलमा छन्। डाक्टर गणेश प्रसाद देवकोटा काङ्ग्रेसभित्रको अवस्थालाई सङ्केत गर्दै भन्छन्, गगन थापा क्षेत्र छोडेर गइसकेपछि काङ्ग्रेस कमजोर अवस्थामा पुगेको छ। जेनजी पुस्ताबाट धेरै अपेक्षा गरिएको तर अपेक्षा पुरा हुन नसकेको उनको तर्क छ। साम दाम दण्ड भेदको पुरानै शैलीले राजनीति चल्दा आम मानिसमा उत्साह हराएको उनको बुझाइ छ।
यहाँको माहौल काङ्ग्रेसमा 6 दल छन्, 6वटा प्यानल। काङ्ग्रेसबाट गगन थापा हाम्रो एरियाबाट जानुभयो। अहिले चाहिँ डाक्टर राजन भट्टराई एमालेबाट आउँदै हुनुहुन्छ प्रतिस्पर्धीमा। यी विभिन्न अपरिचित व्यक्तिमा मध्ये हाम्रो 4 नम्बर क्षेत्र हाम्रो बुढानीलकण्ठ नगरमा 8वटा वडा पर्छ। त्यो मध्ये यहाँ चाहिँ राजन भट्टराई अलि चर्चामा आउनु भएको र जित्ने सम्भावना बढी छ। राजनीति गर्ने व्यक्तिहरूमा राज्यको नीति छैन, यहाँ चाहिँ साम दाम दण्ड भेद प्रयोग गर्ने चलन छ। त्यसकारण चाहिँ अब खासै चुनावी माहौलमा मान्छे उत्सुक छैनन्।
उनको नजरमा यही क्षेत्रबाट पटक पटक चुनाव हारेका एमालेका राजन भट्टराईप्रति अपेक्षाकृत बढी सहानुभूति देखिन्छ। स्थानीय रूपमा यो क्षेत्र एमालेको गढ मानिँदै आएको र गगन थापाले लामो समय चुनाव जित्दै आएको अवस्थामा यसपटक काङ्ग्रेसभित्रकै विभाजनले पराजयको डर बढेपछि उनी क्षेत्र छोडेर गएको देवकोटाको आकलन छ। यद्यपि कसले जित्छ भन्ने ठोक्का गर्न नसकिने र वास्तविक तस्बिर मतदानका दिन मात्रै स्पष्ट हुने उनको भनाइ छ।
एमालेका साथीहरू, सङ्गठित साथीहरू यहाँ धेरै छन् र काङ्ग्रेसमा चाहिँ साथीहरू हो। स्थानीय तहमा यहाँ धेरैले एमालेमा जित्थ्यो, यो गढै हो एमालेको। तर गगन थापा हुँदा जहिले पनि यहाँ जित्ने, तर यो प्यानल 6वटा हुँदा गगनले पनि छोडेर सर्लाही 4मा जानुभयो। त्यसकारण अहिले प्रबल सम्भावना चाहिँ राजन भट्टराईको बढी छ हामीले देखेको। र अब त्यो दिनसम्म, आजदेखि अब त्यो दिनसम्मको प्रचार प्रसार कस्तो हुन्छ, विशेष गरी त्यो 3 दिनको प्रचारले भन्छ। अब 3 दिनको जुन बन्द सत्रको बेलामा जे भन्छन् र जनताहरूले कहाँ कहाँ साम दाम दण्ड भेद मध्ये अब पैसो कति बाँड्छन् त्यो। अब एउटा प्रतिनिधि बन्नलाई 3 रोपनी जग्गा बेच्नुपर्छ। 3 रोपनी बेचेपछि उसले पछि कमाउन त 9 रोपनी किन्नै पर्छ। त्यो अर्थमा हामीले राज्यको नीति चलाउने मान्छे भेटेका छैनौँ। जसले राज्यको नीति चलाउने मान्छेलाई राजनीति भन्थ्यो हाम्रो पालामा। अहिले नै जिउँदै भएको कारणले मेरै पालो भन्नु पर्यो।
अहिले त सबै पार्टीले एकदम युवा युवा सारेको छ होइन? अब नेपाली कम्युनिस्ट।
युवा सार्या छ, अब उमेर नपुगेका मान्छे जेनजी 13देखि 28को भन्थे। अब त्यही जेनजीलाई फुटालेर अहिले 12-15 थरी भइसके। अब कुन चाहिँलाई हो भन्ने, कुन चाहिँलाई होइन भन्ने, अब कुन चाहिँले जेनजी त सबैले लगाएका छन्, तर कसको निर्देशनमा को छ भन्ने चाहिँ थाहा भएन। यो चाहिँ सङ्कटको विषय हो। देशलाई सङ्कटमा ल्याउने पुराना नेताहरूले त्यो ठाउँ नछोड्नु, अनि त्यो चाहिँ दुर्भाग्यको कुरा हो।
भने यो तिनचोटिसम्म काङ्ग्रेसले जितेको क्षेत्र गगन थापाले छोडेर अहिले सचिन तिमल्सिना भन्ने काङ्ग्रेसको युवा उम्मेदवार सार्नु भएको छ।
अब
अहिले काङ्ग्रेसले जित्न सक्ने सम्भावना छैन भनेपछि।
युवा त ल्याइयो, अब चिन्दै नचिनेको युवा ल्याइया छ। हामीले बुझेअनुसार धेरै काङ्ग्रेसकै मान्छेले चिन्दैनन् सचिन तिमल्सिना। अब गगनले चाहिँ सबैको आन्द्रामा पानी हालेर उसले जम्मैको बारेमा भन्न सक्थ्यो, कसलाई कति हजार दिनुपर्छ, कसलाई कति लाख दिनुपर्छ भन्ने उसलाई थाहा थियो।
कति घाँस हाल्नुपर्छ भन्ने पनि थाहा थियो। अब दुर्भाग्य चाहिँ मैले बुझेको काङ्ग्रेसमा चाहिँ गगन थापा, अब एमालेमा केपी ओली, केपी ओलीले बुढेसकालमा पनि जतिपल्ट पनि त्यो नछोड्नु। हुन त ईश्वर पोखरेल पनि उठ्नु भएको हो, उहाँहरू दुईजनै घमण्डी नियतका मान्छे हुन्। त्यसकारण चाहिँ यहाँ राज्यको नीति चलाउने मान्छे चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँ 4कै मतदाता रश्मि श्रेष्ठले चुनावको कुनै माहौल नरहेको र उम्मेद्वार अहिलेसम्म नदेखिएको गुनासो गरेकी छन्। बारम्बार भोट हाल्दा पनि परिवर्तन नआएको उनको टिप्पणी छ। चुनावका बेला मात्रै देखिने नेताहरू संसद भवन पुगेपछि जनताको कुरा नसुन्ने र आपसी लुछालुछमा लाग्ने प्रवृत्तिले गर्दा अहिले भोट हाल्न मन नलाग्ने अवस्था रहेको उनी बताउँछिन्।
केही छैन, केही छैन, लागेको छैन हामीलाई त।
केही छैन, चुनाव लागेको छैन? के अहिले सबै युवा युवा उम्मेदवारहरू हुनुहुन्छ, योपटक के सोच्नु भएको छ तपाईँहरूले?
युवा उठ्नु भएको छ, युवालाई नै मतदान गर्ने नि गऱ्यो भने चुनावमा भोटै हाल्नु मन लाग्दैन। अब के हो,
किन त्यस्तो भयो तपाईँहरूलाई?
धेरै भोट हालिसक्यो, जति भोट हाल्दा पनि होइन परिवर्तन भने यही हो। फेरि त्यहाँ संसदमा गएपछि लुछालुछ जस्तो के देश, त्यो जनताको कुरा सुन्ने होइन के होइन।
भने तपाईँलाई भोट नहालौँ नहालौँ भन्ने भइसक्यो अहिले।
भविष्यमा गएर यो देश चाहिँ युक्रेन जस्तो नबनोस् भन्न चाहन्छु क्या। धेरै
अहिले त काङ्ग्रेसबाट पनि युवा हुनुहुन्छ, अब नेकपाबाट पनि युवा, घन्टीबाट पनि युवा होइन, सबै युवा युवा हुनुहुन्छ कि। अब छान्ने तपाईँहरूले कसलाई छान्नुहुन्छ यो पटक, के छ, के सोच्नु भएको तपाईँहरूले, सरसल्लाह के गर्नुहुन्छ?
सल्लाह गरेको छैन, कोसँग सल्लाह गर्ने?
अनि यसो
केही गर्नुहुन्छ भन्ने आशा छ कि छैन?
चौतारातिर यसो कुराकानी हुन्छ नि त,
हामी चौतारामा जाँदैनौँ, त्यही हो।
होइन, घरतिर यसो घाम ताप्दै कुरा गर्दै के गर्ने होला योपटक?
होइन, यहाँ त चुनावको धेरै भएको छैन, कुरै नै हुँदैन यहाँ। सबैलाई थाहा भइसक्यो कि नेताहरू सबै त्यस्तै हो भनेर। अब जति विकास हुनुपर्ने हो भइराखेकै छन्, हुन्छ होला होइन, त्यही हो।
भने त्यस्तो भित्र मनले खाएको उम्मेदवार छैन अहिले।
चुनाव छैन छैन।
यो चुनावपछि तपाईँलाई लाग्दैन कि आशा हुनु छैन त विकास हुनु जस्तो?
म भन्छु नि, यो देश चाहिँ युक्रेन जस्तो नबनोस् क्या, म त्यही भन्छु।
त्यति भयो भने।
सबै युवाहरू विदेश गइरहेछन्, बुढा र बुढीहरू मात्र यहाँ गाउँमा थुपारिरहेछन् घर होइन, रोजगारीको नाममा अब त्यही हो।
अर्का मतदाता ज्ञानकाजी श्रेष्ठले पुराना दलप्रति खुला असन्तोष पोखेका छन्। उनका अनुसार काङ्ग्रेस र एमालेको काम गर्ने शैली एउटै भएको र पटक पटक मौका दिँदा पनि उल्लेखनीय काम नभएकोले अब नयाँ पार्टी रोज्ने मनस्थिति बनेको बताएका छन्। यसपटक सामूहिक छलफल गरेर मत परिवर्तन गर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरेर घन्टी बजाउने उनी बताउँछन्।
चुनावको माहौल त अब काङ्ग्रेस र एमालेको त्यही हो, चालबाल त्यही भइहाल्यो। त्यत्रो हेर्दा पनि हामीलाई केही भएको छैन अहिलेसम्म। अब नयाँ पार्टीको पनि उसमा लाग्ने सुरु भइरहेछ हाम्रो।
भनेपछि नयाँहरूलाई हेर्ने अहिले।
हजुर, नयाँ अब युवाहरूलाई हेर्ने हो।
योपल्ट त सबै नयाँ नयाँ हुनुहुन्छ, युवाहरू मात्रै हुनुहुन्छ के?
हजुर, युवै हुन्छ अब त, अब सबै अब युवाकै लागि परिरहेको हुन्छ। त्यो पहिलाको अब पुरानोहरूले त अब फालिदिने हो कि तिनीहरूलाई, काम छैन तिनीहरू।
काम छैन भनेर।
अब यत्रो वर्ष हेर्दा पनि त अब हामीले केही उसरो चाहिँ दिएन भनेपछि अब हामीले के गर्ने तिनीहरूलाई, होइन? त्यही अनुसारले अब त्यही हाम्रो त अब त्यो नयाँ पार्टीमै लाग्ने हो कि घन्टीतिर रासुर्पा।
नयाँ पार्टी भन्नाले घन्टीतिर यता। राष्ट्रपातिर को उठ्नु भएको छ यहाँबाट थाहा छ?
यहाँबाट अहिलेसम्म मैले थाहा छैन त्यो त को उठ्छ।
पुकार बम भन्ने हुनुहुन्छ उम्मेदवार।
ए, यहाँको 4 नम्बर क्षेत्रबाट।
4 नम्बर क्षेत्रबाट।
ए, मैले त राम्रोसँग चिनेको छैन। ठिक छ, त्यही घन्टीको लागि नै हामी उ गर्नेछौँ।
भनेपछि उम्मेदवार नचिनेर अहिले घन्टी भन्ने छ है?
यहाँ अब सबैले भनिरहेछ नि त, सबैले अब त्यसैमा लाग्ने भनिरहेछ।
घरतिर सल्लाह त्यस्तै भइरहेछ।
भइरहेछ।
यहाँबाट गगन थापाले 3 चोटिसम्म जितेको, अहिले गगन थापा यहाँबाट
गगन थापाले पनि अब खोइ त त्यत्रो जिताएर पठाएर पनि खोइ हामीलाई के गर्यो तिनीहरूले, आफ्नै पेट मात्रै भरेर बसिरहेछ।
अहिले त यहाँबाट छोडेर सर्लाही पुग्नुभयो उहाँ त चुनाव लड्न।
ए, यहाँबाट उठ्ने भनिरहेछ त्यो अहिले सलाई पुग्यो।
यहाँबाट अहिले अर्को सचिन तिमिल्सिना भन्ने हुनुहुन्छ।
ए त्यो अब त्यो यहाँबाट उठे पनि जित्दैन त्यो गगन। अब धेरैचोटि हेरिसक्यो नि त उनीहरूलाई, तिनचोटि जितिसक्यो।
यहाँबाट 3 चोटि जित्नुभयो।
अब काङ्ग्रेस पनि त्यत्रो जितिसक्यो, एमाले पनि त्यत्रो जित्दा पनि अब खोइ हाम्रो अब केही समस्याको समाधान कहिले भएको छैन। त्यही कारणले हामी त अब अर्कै पार्टी लाग्ने भन्ने सोच भइरहेछ।
जे योपटक मत फेर्ने भन्ने के हुन्छ एकचोटि
मत फेर्ने, अब फेरि नयाँ पार्टीलाई पनि दिनु पऱ्यो नि त, त्यो पुरानो मात्रै कति दिने तिनीहरूलाई, होइन?
चेक गर्नु पऱ्यो एकचोटि होइन?
चेक गर्नु पऱ्यो नि।
अब जो आए पनि हामीले त त्यही हुने हो हुन त, तैपनि अब नयाँ पार्टीलाई दिएर हेरौँ न एकचोटि।
अहिलेसम्म चुनावको रौनक नदेखेको र उम्मेद्वार को को हुन् भन्ने समेत धेरैलाई जानकारी नभएको काठमाडौँ 4 का मतदाता रामबहादुर श्रेष्ठ बताउँछन्। तर गगन थापासँग लगातार चुनाव हारेका राजन भट्टराईलाई जिताउनु पर्ने उनको भनाइ छ। यसपालि गगनले मैदान खाली गरेकाले भट्टराईलाई सहज हुने उनले आकलन गरेका छन्। नयाँ उम्मेद्वार आए पनि खासै केही फरक गर्ने विश्वास नलागेको श्रेष्ठको भनाइ छ।
खोइ अहिले त त्यति साह्रो चुनावको रौनकै छैन। पहिला पहिला त।
रौनकै छैन है। कोले यो पटक बाजी मार्ला त के बोला यो 4 नम्बर क्षेत्रमा के सोच्नु भएको छ यहाँले? अब गगन थापा त जितिरहेको मान्छे छोडेर गइसक्नुभयो, के छ तपाईँको आकलन चाहिँ के छ यो पटक?
त्यो भएर हो हजुर। अब यसपालि राजन भट्टराईले जित्छ कि भन्ने ऊ छ।
राजन भट्टराई पहिलेदेखि हारिरहनु भएको थियो है।
हजुर। पहिला हारेको थियो गगनले गर्दा, अब गगन अर्कै ठाउँमा सर्यो, त्यो भएर सम्भावना छ।
त्यो त अहिले अरू पार्टीहरू पनि नयाँ नयाँ उम्मेदवारहरू हुनुहुन्छ
नयाँ नयाँ पार्टीको पनि खासै त केही गर्ने खालको त छैन कोही।
छैन है?
कोही छैन।
के सल्लाह सुझाव के छ गाउँतिर सरसल्लाहहरू के गर्नु भएको छ तपाईँहरूले यो पटक?
यसपटक त खोइ अब नयाँ भनेर पनि आश जगाउने मान्छे त छैन, त्यही भएर यसपालि राजन भट्टराई जित्छ जस्तो लाग्छ मलाई त।
भनेपछि तपाईँहरूको विचारमा चाहिँ राजन भट्टराई हुनु पऱ्यो भन्ने छ।
हजुर।
गगन थापाले छोडिसकेपछि उहाँको पाला आयो।
हजुर।
काठमाडौँ 4कै मतदाता 86 वर्षीय ढकबहादुर कार्कीको आवाजमा उमेरभन्दा ठुलो परिवर्तनको चाहना सुनिन्छ। लामो समयदेखि पुरानै नेताको वर्चस्व देख्दै आएका उनी अब नयाँ र जान्ने सुन्ने नेतृत्व छान्ने बताउँछन्। यो पटक नयाँलाई साथ दिने उनको स्पष्ट निर्णय रहेको छ।
अहिले
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब ठिकै छ। युवाहरू कस्ता कस्ता उठ्छन्, जान्ने सुन्नेहरू, नयाँ चुनाव नयाँ नयाँ नेता निकाल्नुपर्छ, यी पुरानालाई चाहिँ खेद्नुपर्छ, नयाँलाई साथ दिनुपर्छ।
भनेपछि अहिले नयाँलाई साथ दिने, नयाँमा को कोलाई छान्ने त अहिले सबै नयाँ नयाँ हुनुहुन्छ यहाँबाट त।
अब युवाहरूले हामी बुढापाका के जान्दछौँ, अब छान्नेले छान्छन् नि, छान्नुपर्छ। हामी त के जान्नु त अब बुढा, म त 86 वर्षको भइसक्यो।
जस अब परिवर्तन गर्नु पर्यो भन्ने, नेताहरू परिवर्तन गर्नु पर्यो होइन त?
हो, मेरो यहाँ चाइनाको फ्याक्ट्री अगाडि छ मेरो घर, छोराको भनौँ न अब। ल ल, यस्तै नयाँ चुन्नुपर्छ।
जे होस् नयाँ चाहिँ हुनु पर्यो। पुरानोहरूले धेरै राज गरे।
धेरै घात गरे, के गर्नु।
यो अब आउने चुनावलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
आउने चुनावलाई कसले कुन चाहिँले ल्याउँछ भन्छु म। एमाले भन्छ, केपी ओली भन्छ, मेरो एकलौटी सरकार बनाउँछु भन्छ। अब त्यहाँ टिभीमा सुन्दा, समाचारमा सुन्दा अब प्रचण्ड पनि उठेको होला माओवादीपट्टिको, प्रचण्डले ल्याउँछ कि यो थाहा छैन। अब राजावादीले लान्छन् कि त्यो थाहा छैन।
अहिले त घन्टी घन्टी भन्छन् फेरि।
घन्टी भन्छन्। बालेन शाहलाई त उहाँ झापामा पठायो नि वडा 5मा, अब उहाँ चाहिँ त्यसले लुड्याउँछ होला। खोप हिजो देखेको थिएँ मैले टिभीमा, ए घेरिराखेको थिएँ बालेनलाई।
यहाँबाट पनि पुरानालाई जिताउने कि फेरि नयाँलाई घन्टी सन्टी छान्ने के छ?
उहाँ झापा हो ओलीको, ओली अहिले गयो भन्दै थिए, टिभीमा हेरेको मैले समाचारमा। ओलीलाई दिँदैन झापामा।
यहाँबाट चाहिँ कसलाई दिने यहाँबाट?
अब को उठ्छन् त्योलाई जय मान्नुपर्छ, जो उठे पनि।
जो उठ्यो पनि नयाँलाई दिने।
जान्ने सुन्ने बुद्धिजीवी लेखापढी भएको मान्छे लाटागाँडा उठ्दैन नि त, बाठा ढिटा उठ्नुपर्छ क्या। तपाईँहरू जस्तो युवा यहाँको लागि उठ्नुपर्छ। ल।